नमस्ते, नमस्कार सम्पूर्ण तपाईहरुलाई स्वागत छ फेरि पनि हाम्रो सुबु युट्युब च्यानलमा। साथीहरु, आज फेरि मैले एउटा नयाँ जब भ्याकेन्सी अनाउन्समेन्ट भिडियो लिएर आएको छु। साथीहरु, जनउत्त्थान लघुवित्त वित्तीय संस्थाले आफ्नो 19वटा जिल्लामा रहेको ब्रान्चहरूका लागि चाहिँ ठूलो संख्यामा विभिन्न पदमा चाहिँ भ्याकेन्सी खुलाएको छ। साथीहरु, यो भिडियो अन्तर्गत तपाईहरुले यो संस्थाले कुन कुन पदमा कति कति संख्यामा चाहिँ विज्ञापन खुलाएको छ, कहिलेसम्म भर्न सकिन्छ हैन, र भर्ने विधिहरू के के छ त्यो सबै म सिकाउने छु। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरु। र साथीहरु, भिडियो मन परेमा भिडियोलाई लाइक पनि गरिदिनु होला र यस्तै खालको कन्टेन्टहरू पटक पटक प्राप्त गर्नका लागि चाहिँ सब्स्क्राइब बटनको साइडमा रहेको बेल आइकन पनि अन गरेर राख्नुहोला साथीहरु। साथीहरु, अब म तपाईहरुलाई हेराउन गइरहेको छु यो संस्थाले कुन कुन पदमा चाहिँ कहाँ कुन कुन पदमा चाहिँ कति कति संख्यामा विज्ञापन खुलाएको छ। तपाईहरु ध्यान दिएर हेर्नुहोला साथीहरु।
तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनिएको छ। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 22 गते, यानि कि आजको दिन। समावेशी वित्तीय प्रणालीको निर्माणले अभियान अनुरूप सामुदायिक बैंकिङ सञ्चालन तथा प्रवर्धन गर्नका लागि स्थापित नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त घ वर्गको वित्तीय संस्था पूर्वको पर्सादेखि कञ्चनपुरसम्म तराईका 11वटा जिल्ला र पहाडीका 8वटा जिल्ला गरेर जम्मा 19वटा जिल्लामा रहेको कार्यक्षेत्रहरूका लागि चाहिँ यो संस्थाले विभिन्न पदमा विज्ञापन खुलाएको छ। तपाईहरु यो संस्थाको लागि चाहिँ यस संस्थाको विभिन्न तहमा केही कर्मचारीहरूको आवश्यकता परेकोले न्याय बमोजिमको योग्यता पुगेको इच्छुक नेपाली नागरिकले यो सूचना प्रकाशित मितिको 15 दिनभित्र तोकिएको ठेगानामा आवेदन दिनु हुन सम्बन्धी सबैलाई जानकारी गराएको छ। साथीहरू, विज्ञापन नम्बर 1 2082-83 रहेको छ। पद अधिकृत जिम्मेवारी भनेको छ इलाका सञ्चालन अधिकृत भनेको छ, सङ्ख्या 2 जनाको लागि माग गरेको छ। र यसको चाहिँ क्वालिफिकेसन कुरा गर्दाखेरि चाहिँ स्नातकोत्तर यानि कि मास्टर डिग्री गरेर ब्याङ्क तथा वित्तीय संस्था र सामुदायिक ब्याङ्किङ जस्ता क्षेत्रमा चाहिँ 2 वर्षको कार्य अनुभव हुनुपर्ने वा ब्याचलर पास गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ कम्तीमा 3 वर्षको कार्य अनुभव हुनुपर्ने। त्यसै गरी विज्ञापन नम्बर 2 2082-83 मा रहेको छ। वरिष्ठ सहायक तपाईँको जिम्मेवारी भन्छ शाखा सञ्चालन अधिकृत, सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन +2 पास गरेर ब्याङ्क तथा वित्तीय संस्था सामुदायिक ब्याङ्क क्षेत्रतिर चाहिँ कमसेकम 2 वर्षको कार्य अनुभव मागेको छ। त्यसै गरी विज्ञापन नम्बर 3 मा रहेको छ 2082-83 कनिष्ठ सहायक रहेको छ। जिम्मेवारी फिल्ड कर्मचारी, सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन चाहिँ एसईई पास गरेर चाहिँ सम्बन्धित क्षेत्रमा 6 महिनाको कार्य अनुभव माग गरेको छ। त्यसै गरी विज्ञापन नम्बर 4 2082-83 मा रहेको छ। परीक्षार्थी सहायक भनेको छ, जिम्मेवारी फिल्ड कर्मचारी हो, सङ्ख्या केही भनेको छ र क्वालिफिकेसन कुरा गर्दाखेरि चाहिँ एसईई र एसएलसी पास गरेको हुनुपर्ने माग गरेको छ। उमेरको कुरा गर्दाखेरि अधिकृत श्रेणीको लागि 18 वर्ष पुरा भई 40 वर्ष ननाएको र सहायक श्रेणीको लागि चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, तर महिलाको हकमा चाहिँ माथिल्लो तहमा चाहिँ 5 वर्ष थप हुनेछ। र परीक्षाको किसिम चाहिँ अन्तर्वार्ता र छलफल हो। प्राथमिकतामा पर्ने भनेको ड्राइभिङ लाइसेन्स भएको मोटरसाइकल र स्कुटी भएकोलाई विशेष प्राथमिकता दिन्छ। दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू रीतिपूर्वक भइएको संस्थाको दरखास्त फारम, व्यक्तिगत विवरण, बायोडाटा, नेपाली नागरिकताको प्रमाणपत्र प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि, अनुभव तथा तालिम प्राप्त गरेको प्रमाणपत्रको प्रतिलिपि, साधन अनुमति सवारी साधन चालक अनुमति पत्रको प्रतिलिपि भएमा र हालसालै खिचेको एउटा पासपोर्ट साइज फोटो एक प्रति लाग्नेछ। दरखास्त फारम तपाईँहरूले यस संस्थाको वेबसाइट www.gucbank.com.np बाट डाउनलोडमा गएर तपाईँहरू यसको आवेदन फारम डाउनलोड गरेर भरेर पेश गर्न सक्नुहुन्छ। आवेदन बुझाउने स्थान भनेको छ वित्तीय संस्थाको वेबसाइट पब्लिकेसनभित्र करियरभित्र एप्लाई नाउमा गएर तपाईँहरू यसको फर्म चाहिँ भर्न सक्नुहुन्छ। साथीहरू, यो एउटा राम्रो अपर्च्युनिटी होइन। तपाईँहरूलाई अब यसमा चाहिँ फर्म भर्न मन लाग्यो भने अनलाइन मार्फत गर्न सक्नुहुन्छ अथवा तपाईँहरूलाई अप्ठ्यारो परेमा स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडेर तपाईँको फर्म फिलअप गरिदिनेछौँ। साथीहरू, आजको भिडियोमा यति मात्र जानकारी रहेको छ। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद। जय नेपाल।